अनि किन्दै गयो, फेरि यसो अलिअलि 20% नाफा आउँछ, 20%ले त मेरो केही कभर गरेन, पहिला त मेरो यति पैसा गएको, त्यो पैसा उठ्नलाई त 100% बढ्नुपर्छ भन्यो। अनि कुर्दा कुर्दा अनि त्यहाँ पनि फेरि घाटा लाग्छ। लास्टै तनाव दिन्छ नि मार्केटले। मार्केटमा उत्तानो पर्यो भने त उल्टो भयो भने यसरी घाटा लाग्ने कारणहरू यो यो हुन् भन्ने कुरो।
अनि एक्कासी पैसा कहीँ जान नपाएर जाम हुन्छ राज्यमा। राज्यमा पैसा जाम भएपछि कहाँ हाल्ने भन्छन् सेयर मार्केटमा। स्वात्तै बुल आउँछ, थाहा नै हुँदैन त्यो बुल आएको। गरम गरम पैसा आउँछ, बुल एक्कासी आउँछ, कसैले थाहा पाउँदैन। सबै इन्डिकेटर त राम्रै थियो भन्छन्, राम्रो थियो कि थिएन केही थाहा हुँदैन, नराम्रो पनि हुनसक्छ इन्डिकेटरहरू। स्वात्तै बुल आइसके पछाडि बुलमा के मन लाग्छ थाहा छ? ट्रेडरहरू भइसकेपछि, ट्रेडर भइसकेपछि बुलमा चाहिँ कुन स्क्रिप्ट उड्छ कुन स्क्रिप्ट उड्दैन, बानी त्यही छ फेरि। अनि उड्ने स्क्रिप्ट खोज्यो, किन्यो, अनि उड्यो, अझै के अरे ऊ भन्यो के अरे दुई सर्किट नलागेसम्म त कन्फर्मेसन आउँदैन भन्यो। दुई सर्किट लागेपछि तेस्रो सर्किट लाग्छ पनि भन्यो, चौथो लाग्छ, पाँचौँ लाग्छ, कतिवटा लाग्छ थाहा छैन, दसौँसम्म लाग्छ भनेर भन्छन् है। अनि खुरु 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 किन्यो, अनि त्यसबाट पैसा चट्ट अलिकति बनायो, अनि अर्कोमा गयो। अनि मोमेन्ट भन्छन् क्या त्यसलाई, मोमेन्टम फेरि आयो अर्कोमा भन्यो, त्यहाँ गएर गर्लम्म फेरि अनि गुमायो। बुलमा त यस्तो हुन्छ कि छिन छिनमा आउने, हप्ता दिनमा पैसा आउने, हप्ता दिनमा पैसा जाने, आएको छ गएको छ, आएको छ गएको छ। मार्केट कहिले 2700 भएको छ, कहिले 3000 भएको छ भने जस्तै गरिकन कहिले 3600 भएको छ, कहिले 4200 भएको छ, कहिले 4500 पुगेको छ, कहिले 5000 पुगेको छ, कहिले फेरि फर्केर 4100 आएको छ। स्क्रिप्टले अहिले जस्तै गरिकन कुनैले दिएको छ कुनैले दिएको छैन, यो किन ऊ किन, जता किन उतै नाफा, जता किन उतै घाटा। एउटामा नाफा आएपछि आहा म जस्तो जान्ने कोही छैन, टक्कै मोमेन्टम आयो। दुईचोटि चाहिँ भएपछि मोमेन्टम र मैले जानिसक्छु, त्यसपछि म विज्ञ। अर्को स्क्रिप्टमा दुईचोटि आउँछ मोमेन्टम, त्यसका गयो चट्ट। अर्को स्क्रिप्टमा दुईचोटि चाहिँ मोमेन्टम लुज हुन्छ, मोमेन्टम दुईचोटि नेगेटिभ हुन्छ। अब म चाहिँ यसमा त भाग्नुपर्छ भन्छ, भाग्यो, स्वात्ती चारवटा मोमेन्टम आइदिन्छ, चारवटा प्लस सर्किट। अर्को विज्ञ जन्मिन्छ फेरि त्यहाँ। यति हुन्छ कि बुलमा त विज्ञताको त फेरि यो हाउस हुँदैन, 2 मिनट हुँदैन। यो रुम मात्र होइन, लगभग लगभग अहिलेको मेरो हिसाबमा चाहिँ 50देखि 100वटा रुम हुन्छन् होला बुलमा। जब बुल आउँछ तब रुमले थाहा हुन्छ। अहिले त जम्मा एक दुईवटा रुममा हामी गफ गरिरहेको छौँ। बुल आएपछि 40-50वटा रुम हुन्छ, हामी भ्याइ नभ्याइ हुन्छ। मलाई कुनै रुममा सानो रुममा सन्जु बाबा आइनु बोल्नु भन्छन्, ठुलो रुम आउँछ, ठुलो रुममा यो सन्जु बाबा लगात भन्छन्, काम छैन यो भन्छन्। मिडियम मिडियम रुम हुन्छ, त्यो रुममा चाहिँ यसलाई यसो तलसम्म राखौँ न त भन्छन्, मोडसम्म चाहिँ नदिउँ पनि भन्छन्। बोल्यो भने ल भयो तपाईँको सिद्ध कुरा भन्छन्। 101 विज्ञ हुन्छन्। बुल आउँछ जब, खै आएको बुल, खै आएको त बुल आएको भए त यी सबै हुन्थ्यो नि, मैले भनेको आएकै छैन बुल। बुल बुल भन्छन्, कोही बोका बोका पनि भन्छन्। मलाई त बाख्रा हो कि जस्तो लागिरहेछ अचेल त मलाई बाख्रा हो कि जस्तो लागिरहेछ। बुल पनि होइन, बोका पनि होइन, बाख्रा, सानो पाठा क्या पाठा।
खसी खसी दाजु खसी।
खसी त अझ ठुलो भएर पनि हुन्छ। बुल आउनु त 3200 जानु परेन भने 3200 नगइकन बुल आयो भनेर हुन्छ। 3200 नै पुगेको छैन, बुल आयो बुल आयो भन्छन्। हत्तेरिका, 2200बाट त 3000 पुग्दा बुल आयो रे बुल आयो रे, के का बुल आउनु, बोका आयो भन्छन् क्लब हाउसमा। बोका पनि होइन, पाठो।